सो आजको क्लास पनि रेकर्डिङ सुरु भयो कि। सबैभन्दा सुरुमा चाहिँ म तपाईँहरू सबैको जनाको एसाइनमेन्ट चेक गर्छु होइन। फर्स्ट असाइनमेन्ट भनेको चाहिँ मैले तपाईँहरूलाई राइटिङको एसाइनमेन्ट दिएको थिएँ, त्यो तपाईँहरूले गर्नु भएन। अनि त्यसपछि गएर मैले च्याट जिपिटी भन्दा पनि एआई युज गरेर कसरी राइटिङहरू गर्ने भनेर तपाईँहरूलाई सिकाएको थिएँ। अनि त्यसपछि गएर यो मैले एउटा कन्टेन्ट निकालेको थिएँ र यसमा धेरै कुराहरू चाहिँ मैले गरेको थिएँ है त। इमेज त तपाईँहरूले इजिली क्यानभाबाट बनाउन सकिहाल्नुहुन्छ। त्यसपछि गएर चाहिँ एउटा सिटमा काम गर्नु भनेर भनेको थिएँ। तपाईँहरूमध्ये एकजनाले मात्र चाहिँ काम गर्नु भएको छ, सुभाष पिक सरले गर्नुभएको छ, भेरी गुड। र अरू सबैको सिट हेर्ने हो भने यहाँनिर कन्टेन्ट ब्रिफिङ चाहिँ गर्नुभएको छ, तर कन्टेन्ट चाहिँ अझै पनि लेखेर त्यसलाई एडिट गर्नु भएको छैन है त। त्यसलाई राम्रो बनाउनु पर्यो है त कन्टेन्टलाई चाहिँ। अनि अर्को भनेको चाहिँ यदि तपाईँहरू लाइभमा बसिरहनु भएको अडियन्स स्टुडेन्टहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मैले यो लाइभमा सिकाएको थिएँ र एसाइनमेन्ट पनि यसरी नै केही कन्टेन्ट टपिक्सहरू रिसर्च गर्नु भनेर भनेको थिएँ। डे 14 हो कि डे 13 तिर होइन, हिजोको उसमा चाहिँ यदि तपाईँहरू रेगुलरै हेर्दै आउनुहुन्छ भने। अनि यो सिटको रिसोर्सेस चाहिँ मैले वाट्सएप ग्रुपमा दिएको थिएँ होइन। अनि रेकर्डिङ हेर्दै हुनुहुन्छ भने चाहिँ डिस्क्रिप्सनमा चाहिँ रिसोर्सेस भन्ने एउटा गुगल ड्राइभको फोल्डर छ, त्यहाँभित्र चाहिँ यो सबै कुराहरू हुन्छ है त। त्यो कुराहरूमा चाहिँ तपाईँहरूले गएर काम गर्नु पर्यो, कसरी गर्ने सबै सिकाएको छु। अनि यो ग्रामरली र क्विलबट लाएर आफ्नो कन्टेन्ट राइटिङ स्किललाई अझै इन्हान्स कसरी गर्ने भनेर पनि मैले सबै कुराहरू सिकाएको थिएँ। सो यो पार्टमा चाहिँ तपाईँहरूले काम गर्नु पर्यो है त। यति चाहिँ तपाईँहरूको यो असाइनमेन्ट चेक भयो। अनि आज चाहिँ हामी के गर्छौँ भन्दाखेरि आज हामीले हेर्ने भनेको चाहिँ कन्टेन्ट राइटिङ भ्याइसकेपछि आज चाहिँ हामी कपी राइटिङ हेर्छौँ है त। सो यो कन्टेन्ट कपी राइटिङलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि यो एउटा गोलो बनाऊँ होइन, एउटा गोलो बनाऊँ अनि यो गोलो चाहिँ कपी राइटिङ हो भने यहाँभित्र पर्ने एउटा उस चाहिँ कन्टेन्ट राइटिङ हो है त। ए सरी, यो चाहिँ यदि हाम्रो हो, यदि यो चाहिँ हाम्रो कन्टेन्ट राइटिङ हो भने यो गोलो चाहिँ हाम्रो कन्टेन्ट राइटिङ हो भने यहाँभित्र आउने चाहिँ के हो त, यहाँभित्र आउने चाहिँ हाम्रो के हो, कपी WRITI copy writing हो है त। सो अनि अर्को कुरा भनेको चाहिँ यो कपी राइटिङ चाहिँ अलिकति टेक्निकल हुन्छ है त कन्टेन्ट राइटिङ भन्दा। कन्टेन्ट राइटिङमा हामी के गर्छौँ भन्दाखेरि इन्फर्मेसन दिन्छौँ, एजुकेसन दिन्छौँ होइन, मजाले केहीको बारेमा चाहिँ हामी एकदमै डिटेल वेमा चाहिँ दिन्छौँ। तर कपी राइटिङ भनेको चाहिँ अलिकति टेक्निकल हुन्छ है त। अनि कन्टेन्ट राइटिङ अथवा कन्टेन्ट मार्केटिङ चाहिँ हामी इनिसियल्ली सेल्स गर्नको लागि गर्दैनौँ, मैले भनेको थिएँ ब्रान्ड बनाउनको लागि, भ्यालु एड गर्नको लागि। र अर्को भनेको कपी राइटिङ भनेको चाहिँ सेल्सकै लागि युज हुन्छ है त। स्पेसल्ली कसरी हुन्छ, बेच्ने, वर्ड्सको थ्रु बेच्ने है त, सेल्स सेन्ट्रिक नै हुन्छ कपी राइटिङहरू चाहिँ, एड्सहरूदेखि लिएर धेरै कुराहरू हुन्छ। कपी राइटिङको मेन मोटिभ भनेकै सेल्स सेन्ट्रिक हुन्छ। कन्टेन्ट राइटिङको मेन मोटिभ भनेको चाहिँ के हुन्छ, भ्यालु एड गर्ने अनि ब्रान्ड बिल्ड गर्ने हुन्छ है त। यो कुराहरू भयो। मैले यो सुरुको what is copy writing मैले स्लाइड 1 मै दिएँ होला। Content writing versus copy writing पनि मैले यहीँभित्र दिएँ होला है त तपाईँहरूलाई। कन्टेन्ट राइटिङ भनेको के हो र कपी राइटिङ भनेको के हो भनेर। योभन्दा सुरु यदि तपाईँहरूलाई अझै बुझ्न मन छ भने चाहिँ सिधै content WRI writing versus copy writing भनेर हाल्यो भने चाहिँ copy writing is conversion focus. Conversion focus भनेको sales centric focus that convinces a user to take any action like fill out a form with their contact information. This is a short form written for a web page or landing page. Content writing is educational or informational content that is long form such as an article. So यो कुराहरू चाहिँ बेसिकली भयो है त। What is copywriting को पार्टमा हामीले यदि हेर्ने हो भने यस्तो गर्ने होला। ल, तपाईँहरूको लागि मैले स्लाइडमा डेफिनेसन पनि एड गरिदिएँ होइन। बाई एनी चान्स यदि तपाईँहरूलाई पढ्न मन लाग्यो भने भोलि गएर this might be helpful for you है त। ओके, सो यो यति कुराहरू चाहिँ कन्टेन्ट राइटिङ भर्सेस कपी राइटिङको पार्ट भइहाल्यो। यसलाई चाहिँ यस्तो गर्नु पर्ला जस्तो छ, यसलाई तल राख्ने है।
ओके, सो कन्टेन्ट राइटिङ भनेको चाहिँ हामी एकदमै लङ फर्म आर्टिकल्सहरू लेख्छौँ, तपाईँहरूले देखि नै हाल्नु भएको छ, लङ फर्म आर्टिकल्सहरू लेख्छौँ होइन। 20 बेस्ट ट्रेक्स इन नेपाल, अनि यो न्युज आर्टिकल्सहरू सबै कन्टेन्ट राइटिङभित्र पर्छ। अनि कपी राइटिङ भनेको चाहिँ it's more over technical हुन्छ है त। सो तपाईँहरूले यो पढ्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूले के लेख्नु भएको छ, usually when you roll something this good it's illegal. यो चाहिँ चिपोटाइल भन्ने एउटा कम्पनीले चाहिँ निकालेको हो। सो यो रोल चिपोटाइल भनेको चाहिँ रोल गरेर खाने कुरा हो कि, रोल गरेर खाने कुरा हो। अनि त्यसपछि गएर यहाँनिर यसले चाहिँ इन्डाइरेक्टली के भन्न खोजिरहेको छ भन्दाखेरि विडलाई पनि त रोल गर्छ नि त, विडलाई पनि रोल गरेको हुन्छ, रोल गरेर खान्छन्। अनि त्यसपछि गएर त्यो कुरालाई चाहिँ अलिकति ट्रिगर गर्न खोजिरहेको छ है त। सो अहिले अर्को के सेन्स दिन खोजिरहेको छ भन्दाखेरि यसलाई मान्छेहरूले विड खाइसकेपछि धेरै भोक लाग्दो रहेछ, अनि भोक लाग्ने त्यस्तो भोक लाग्ने मान्छेले चाहिँ धेरै चिपोटाइल भन्ने खानेकुरा चाहिँ खाँदो रहेछ। सो यसरी चाहिँ कपी राइटिङ भनेको चाहिँ अलिकति मोर टेक्निकल, अलिकति ह्युमरभित्र जान्छ है त। वर्ड्सहरू, सर्ट टेक्स्टहरू, सर्ट वर्ड्सहरू, यो सेल्फ सेन्ट्रिक कुनै न कुनै एक्सन, कुनै न कुनै इमोसनलाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ त, ट्रिगर गर्नुपर्ने हुन्छ है त। अर्को एड हेर्नुहुन्छ भने तपाईँहरूले यहाँनिर यो पढ्नु है त राम्रोसँग। At 60 miles an hour, the loudest noise in this new Rolls Royce come from the electric clock. यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि रोल्स रोयल्स जुन कार छ नि, त्यसमा हामी 60 माइल्स पर आवरको स्पिडमा यदि रोल्स रोयल कुद्यो भने पनि त्यो रोल्स रोयलको भित्र आवाज, त्यो नोइज भनेको चाहिँ जुन इलेक्ट्रिक क्लक हुन्छ नि, टक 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 गरेर जुन क्लक हुन्छ नि, त्यसको आवाज मात्रै सुन्न सक्नुहुन्छ भनेर चाहिँ यो यसले भन्न खोजेको। यसको मिनिङ के हो त भन्दाखेरि हाम्रो रोल्स रोयलमा नोइज हुँदैन, यसमा चाहिँ खतरा उस छ भनेर भन्न खोजेको हो क्या। अलिकति ओडलाई चाहिँ घुमाएको, ओड प्लेसँग, ओडहरूसँग चाहिँ प्ले गरेको है त। अनि त्यसपछि गएर यो यस्तो यो एडले चाहिँ एकदमै रोल्स रोयल्सको चाहिँ एकदमै धेरै के भन्छ सेल्स पनि लिएर आएको थियो कि, सेल्स ड्रिभन एड कपी पनि थियो है त यो। सो यिनीहरू भनेको चाहिँ कपी राइटिङ एक्जाम्पल्सहरू है त। त्यसो तपाईँहरूले यहाँसम्म यो कुराहरू बुझ्न खोज्नु भयो त, जुन तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ होइन, एउटा एउटा उस छ, usually when you roll something this good, usually when you roll something this good it's illegal भन्न खोजेको चाहिँ सेन्स चाहिँ त्यतातिर विडसँग जोड्न खोजेको है त। अर्को भनेको चाहिँ यो रोल्स रोयल्सको तपाईँहरूले पढ्न सक्नुहुन्छ। यदि एउटा रोल्स रोयलमा 60 माइल्स पर आवर कुद्दाखेरि पनि त्यो रोल्स रोयलभित्र चाहिँ हाम्रो के हुन्छ त, इलेक्ट्रिक क्लकको मात्र साउन्ड सुन्न सक्नुहुन्छ भनेको हाम्रो रोल्स रोयल चाहिँ यतिसम्म साउन्ड प्रुफ छ, यस्तो खतरा छ होइन, ढटाङ ढुटुङ केही पनि हुँदैन, जस्तो तपाईँहरू प्लेनमा बसे जस्तो फिल गर्नुहुन्छ भनेर चाहिँ यसले भन्न खोजेको है त। सो कपी राइटिङ भनेको चाहिँ यस्तो टेक्निकल हुन्छ, अलिकति साइकोलोजिकल हुन्छ। यसले चाहिँ कुनै न कुनै इमोसन, कुनै न कुनै फिलिङ्सलाई चाहिँ ट्रिगर गरेर अनि मान्छेसँग कनेक्ट गरेर अनि त्यसले चाहिँ सेल्सहरू लिएर आउने काम गर्छ है त। ओके, के छ यहाँसम्म तपाईँहरूले बुझ्नुभयो भने सिम्पली मलाई चाहिँ बुझेँ भनेर भनिदिनु है त। तपाईँहरू बिस्तारै अझै बुझ्दै जानुहुन्छ। अहिले चाहिँ के रहेछ त आखिर कपी राइटिङ भनेको अलिकति थोरै केही सेन्स भएको जस्तो लाग्छ भने चाहिँ तपाईँहरूलाई ठिक छ अथवा ठिक छैन, छ छैन, दुई तिनवटा वर्ड लेखिदिनु ल। त्यसपछि म बिस्तारै अगाडि बढ्छु, तपाईँहरू चाहिँ आज सुन्ने काम मात्र हो है त। छैन, ल फेरि गर्नुपर्छ है त। कुन चाहिँ पार्टमा छैन भनेर भन्नु त। कपी राइटिङ भनेको अलिकति मोर टेक्निकल हुन्छ होइन, यसमा चाहिँ वर्ड्सहरूसँग खेल्छौँ। कन्टेन्ट राइटिङ भनेको चाहिँ हामी इन्फर्मेसन दिनको लागि, नलेज दिनको लागि लेख्छौँ भने कपी राइटिङ भनेको चाहिँ हामी के को लागि गर्छौँ त भन्दाखेरि सेल्सको लागि, कुनै न कुनै एक्सनलाई ट्रिगर गर्नको लागि, चाहे त्यो मान्छेले फर्म फिलअप गर्ने होस्, अथवा चाहे त्यो मान्छेले कुनै न कुनै लिड्स दिने होस्, के कन्ट्याक्ट नम्बर चाहिरहेको छ कि, अथवा केही न केही एक्सन चाहिँ, केही न केही चाहिँ हामीले केही कुरा हामीले कपी राइटिङ गरिरहेको छौँ, केही एड्स रन गरिरहेको छौँ भने त्यसको चाहिँ मोटिभ भनेको चाहिँ केही न केही लिने हुन्छ क्या होइन। अनि त्यो सबै चाहिँ कपी राइटिङको थ्रु हुन्छ। कन्टेन्ट राइटिङभित्रकै एउटा पार्ट हो कपी राइटिङ भनेको। यसमा चाहिँ हामी वर्ड्सहरूसँग, वर्ड कपी राइटिङ भनेको राइटिङ नै हुन्छ, तर सेल्फ सेन्ट्रिक राइटिङ के होइन, कसरी हुन्छ बेच्नु पर्यो, त्यो चाहिँ हामी कपी राइटिङभित्र गर्छौँ। हामी धेरै लामो लामो कन्टेन्टहरू लेख्दैनौँ, हामी सर्ट सर्ट टेक्स्टहरू जस्तो सोसल मिडियाको क्याप्सन, डिजाइनमा लेख्ने कुराहरू होइन, तपाईँहरू वेबसाइट खोल्दा बित्तिकै के कुरा देख्नुहुन्छ त्यो सबै कुराहरू चाहिँ कपी राइटिङभित्र पर्छ। अब म तपाईँलाई एक्जाम्पल देखाएर बुझाउँछु। अहिलेको जुन मैले एड देखाएँ नि त्यो भनेको रोल्स रोयल्सको त्यो धेरै पत्रिकामा छापिएको एड हो त्यो एउटा रोल्स रोयल्सको। अब त्यो कुराले चाहिँ मान्छे जब त्यो अहिलेको एड जुन छ नि 60 miles per hour, Rolls Royce 60 miles per hour कुद्दाखेरि पनि तपाईँहरूले चाहिँ रोल्स रोयल्सभित्र एउटा इलेक्ट्रिक क्लकको मात्र साउन्ड सुन्नुहुन्छ भन्न खोजेको चाहिँ वर्ड प्ले गरे क्या। यस यो एउटा राम्रो कपी हो, यो यसले चाहिँ एउटा राम्रो कपी राइटिङ भन्न मिल्छ। अनि यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि रोल्स रोयल्सभित्र तपाईँहरू चढेर हिँड्नुहुन्छ भने त्यहाँभित्र चाहिँ तपाईँले जतिसुकै फास्ट होस् होइन, तर पनि तपाईँहरू त्यहाँनिर साउन्ड मात्र सुन्नुहुन्छ भनेको इन्डाइरेक्टली अथवा डाइरेक्टली चाहिँ रोल्स रोयल्सको तारिफ गरेको होइन, अलिकति युनिक वेमा चाहिँ प्रेजेन्ट गरेको, यसलाई चाहिँ भनिन्छ कपी राइटिङ। अब एक्जाम्पल हामीले कपी राइटिङ कहाँ कहाँ देख्छौँ भन्दाखेरि अब एक्जाम्पल हेर्ने हो भने हामीले वेबसाइटमा, सोसल मिडियामा, एड्स लाइब्रेरीमा गएर हेरौँ है त। अब एड्स लाइब्रेरीमा के रिलेटेड हेरौँ भन्दाखेरि हामी इन्टरटेनमेन्ट क्याटेगोरीका, ओके, इन्टरटेनमेन्ट लाइब क्याटेगोरीको हेरौँ है त। ओके, सो यो एउटा एड रहेछ होइन। सो यो क्याप्सनमा के के कुराहरू लेखेको छ, यो चाहिँ एउटा कपी राइटिङ हो कि। यो डिजाइनभित्र के के कुराहरू लेखेको छ, यो चाहिँ एउटा कपी राइटिङ हो कि होइन। यो यहाँनिर यो माथिपट्टि लेखेकोलाई चाहिँ हामी कपी भन्छौँ कि। यो के हो त, पुरै कन्टेन्टै लेखेको रहेछ, यसलाई चाहिँ अलिकति धेरै लास्टै लामो लेखेको रहेछ है। सो यहाँनिर लेखेको कुराहरू हुन्छ नि, यो पनि लामै छ त इन्टरटेनमेन्टको फिल्डमा, the word of the reader सबै एउटै आइरहेको छ। ओके, सो यो चाहिँ यसलाई चाहिँ हामी कपी राइटिङ भन्छौँ कि। यो सोसल मिडियामा लेखेको यो कपी भयो होइन, यहाँभित्र डिजाइन्सहरूभित्र लेखेको कपी भयो होइन। बेसिकली यो टेक्स्टै हो होइन। अनि यस्तो कुराहरूलाई चाहिँ हामी के भन्छौँ, कपी राइटिङ भन्छौँ कि। अनि अर्को भनेको डिजाइन्स। अनि यो उसमा चाहिँ के हुन्छ भन्दाखेरि हामी चाहिँ कपी राइटिङ भनेको पनि टेक्स्ट नै हो, अक्षर नै हो, लेखिने कुरै हो होइन, तर यो अलिकति फरक हुन्छ क्या होइन, राइटिङ अरू राइटिङभन्दा फरक हुन्छ। त्यही भएर चाहिँ यसलाई हामी कपी भन्छ। कुनै एउटा एड बनाउनु पऱ्यो भने यो एडको लागि कपी लेख नि त भनेर भन्छौँ होइन। त्यसपछि गएर कुनै एउटा एड बनाउनु पऱ्यो भने जस्तो फोटो भिडियो जे पनि हुनसक्छ नि त, त्यसले चाहिँ हामी क्रिएटिभ्स भन्छौँ क्या। अब एउटा यो XYZ फलाना बिजनेसको लागि चाहिँ हामी एड बनाउनु पऱ्यो र यसको लागि एउटा कपी भनेको चाहिँ त्यो एडसँग रिलेटेड अलिकति फरक टाइपको सानो खालको कन्टेन्ट ल एउटा एड कपी लेख। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसको लागि क्रिएटिभ्स बनाउनु पर्यो। त्यो क्रिएटिभ्स भनेको ग्राफिक्स, भिडियो जे पनि हुन सक्यो। सो बेसिकली एड कपी राइटिङ भनेको चाहिँ हामी जस्तो यो एड्सहरूमा जुन क्याप्सनहरू हुन्छ होइन, अनि त्यसपछि गएर वेबसाइटमा जुन ल्यान्डिङ पेज हुन्छ, सो बेसिकली यो यस्तो कुराहरू चाहिँ कपी राइटिङभित्र पर्छ है त। यस्तोमा के लेख्ने, एक लाइन, यो एक लाइनमा चाहिँ मान्छेहरूलाई इम्प्रेस पार्नुपर्ने हुन्छ। Nepal's most affordable IT e learning platform, यसलाई चाहिँ बेसिकली हामी एउटा कपी राइटिङ भन्न सकियो है त। वेबसाइटको ल्यान्डिङ पेजहरूमा लेखिने कपी राइटिङ हुन्छ। जस्तो अब यो डिजिटल मार्केटिङको एउटा किन हुँदैन, ओके खुल्यो है त। अब यो डिजिटल मार्केटिङ कोर्सको जुन यो छ नि, join beginner friendly digital marketing course, यो एउटा कपी राइटिङ हुन सक्यो क्या होइन। Digital Pathshala, digital marketing training in Nepal, यो सबै चाहिँ बेसिकली के हुन सक्यो, कपी राइटिङ भयो है त। कोही पनि मान्छे यहाँभित्र आउँदा बित्तिकै डिजिटल मार्केटिङ कोर्ससँग रिलेटेड सबै इन्फर्मेसनहरू पाउनु पर्यो। अब यहाँनिर के वर्ड्सहरू लेख्ने, यस्तोमा के वर्ड्सहरू लेख्ने, जसले गर्दाखेरि चाहिँ भोलि गएर यो कोर्स चाहिँ मान्छेहरूले किनुन् है त। सो यसलाई चाहिँ हामी के भन्छौँ, बेसिकली कपी राइटिङ भन्छौँ। त्यो सोसल मिडिया अब हामी बिस्तारै हेर्दै जानुपर्छ है त। के छ अब अलिअलि क्लियर भयो कि नै, कपी राइटिङ भनेको चाहिँ कहाँ कहाँ गरिँदो रहेछ र कस्तो खालको कन्टेन्ट हो। राइटिङ, कपी राइटिङ भनेको राइटिङ नै हो, टेक्स्ट नै हो, तर यो अलिकति फरक हुन्छ। कुनै एउटा ल्यान्डिङ पेजको हुनसक्छ, कुनै एउटा लाइन हुनसक्छ, कुनै एउटा थोरै प्याराग्राफ हुनसक्छ, जे पनि हुनसक्छ, यो कुनै वेबसाइटमा हुनसक्छ। यो बेसिकली यसलाई चाहिँ हामी कपी राइटिङ भन्छौँ। कुनै एउटा पेजमा हुनसक्छ, एड्समा देख्ने कुराहरू कपी राइटिङ हो। बुझ्नुभयो? बिस्तारै बुझ्दै त गइन्छ, तर पनि थोरै क्लियर हुँदै गयो भने चाहिँ अझै सजिलो हुन्छ। अनि अरू सर, अरूले बुझ्नुभयो कि नै त? हाम्रो युगल सर र अनि सुभाष सरले नि, निकिता म्यामले पछि बुझ्नुभयो अलिअलि। त्यो नबुझिकन अगाडि जानुभन्दा पनि
हजुर सर, बुझेँ।
अलिकति थोरै थोरै बुझ्दै गएपछि के हुन्छ भन्दाखेरि सबै कनेक्ट हुँदै जान्छ कि है त। ल हामी अगाडि बढौँ है त, अरूले पनि बुझ्नुभयो होला। सो अब हामी कपी राइटिङ चाहिँ कहाँ कहाँ गरिन्छ? वेबसाइटको ल्यान्डिङ पेजमा, सोसियल मिडियामा, हेडलाइन्स र इमेल। सो अब यो हेडलाइन वेबसाइटको कपी है, भर्खर मैले एउटा इक्जाम्पल्स देखाएँ, हामी यस्तो यस्तो ठाउँमा गरिन्छ भनेर होइन। एउटा युडेमीको ल्यान्डिङ पेजमा गएर हेरौँ है त हामी। सो ओके, यो सबै कपी राइटिङ हो कि बुझ्नुभयो? यो साइटमा जुन लेखेको छ नि, learnings that gets you skill for your present and your future, get started with us, यो भनेको कपी राइटिङ हो। यो यति युडेमी भनेको यति ठुलो साइट हो, यसमा यो कुरा यत्तिकै लेखेको छैन है त। अनि त्यसपछि गएर कुनै पनि कुराको टाइटल र अर्को के छ अरे यहाँनिर, टाइटल अथवा हेडिङ। जस्तो यो कोर्सको टाइटल लेख्दाखेरि पनि कपी एउटा नर्मल मान्छेले लेखेको टाइटल र कपी राइटरले लेखेको टाइटलमा फरक परिदिन्छ कि। कपी राइटरले त्यही यदि कोही कपी राइटर हो भने उसले त्यही तरिकाले सोचिदिन्छ, त्यही तरिकाले चाहिँ लेख्छ होइन। एउटा कपी राइटरले लेखेको टाइटलमा क्लिक गर्नु र एउटा नर्मल मान्छेले लेखेको टाइटलमा क्लिक गर्नुमा धेरै फरक पर्छ। एउटा कपी राइटरले लेखेको टाइटल सेम टाइटल सेम कन्टेन्टमा चाहिँ 1000 जना 10,000 जनाले क्लिक गर्छ भने त्यही टाइटल यदि कोही नर्मल मान्छेले लेख्यो भने चाहिँ 10 जना 100 जनाले पनि क्लिक नगर्ने चान्सेस हुन्छ। त्यो भनेको चाहिँ कपी राइटरले जस्तो हेडिङ्सहरू लेख्दाखेरि, अस्ति हामीले हेडिङ लेख्दाखेरि अलिकति टेक्निकल हुन्छ, हेडिङ कसरी लेख्नुपर्छ भनेर हामीले सिकेको थियौँ नि, त्यो अलिअलि पार्ट भनेको चाहिँ कपी राइटिङतिर गएको थियो कि जस्तो नम्बर्सहरू हालेर क्याची बनाउने, हेडिङ्स अलिकति अरूभन्दा फरक बनाउने, कन्टेन्टको पार्टभित्र छ तर हेडिङ्स मान्छेले अट्र्याक्ट गर्नु पऱ्यो नि त होइन। हो, त्यसको लागि चाहिँ हामीले कपी राइटिङहरू युज गर्छौँ। इमेल एसएमएसहरू, इमेल मार्केटिङ गर्दाखेरि जुन कपी राइटिङ हुन्छ, हेरौँ है त यहाँनिर के छ, जिमेलमा हेरौँ है, कति कसैले म डिजिटल मार्केटिङ अथवा उस गरेर आएको छ। Do you want to ask anything, यो एउटा कपी राइटिङ नै हो कि लगभग लगभग। Do you want to ask anything podcast with Ankit भन्ने छ नि, यो सबै कपी राइटिङ हो कि। यो एउटा इमेलभित्र सबै जे जे कुराहरू लेखिन्छ यो कपी राइटिङ हो कि है त। अब अरू कुराहरू पनि हामीले हेर्न सकिन्छ। Watch now Vishal before it's gone, यो कपी राइटिङै हो कि। Watch now Vishal before it's gone, यो हेर्दा बित्तिकै मलाई हल्का क्युरियोसिटी हुँदैन, विशाल अहिले हेरिहाल नत्र भने यो जान्छ है भन्दाखेरि क्युरियोसिटी हुन्छ नि त, मान्छे क्लिक गरेर हेर्न खोज्छ नि त। सो यसरी चाहिँ यो कपी राइटिङ हो है त। Okay, watch now Vishal before it's gone, hey Vishal do you want to get 500 people, के हो त यो कपी राइटिङभित्र पऱ्यो है त। अरू अरू पनि हेर्न सकिन्छ है त। वे टु गोइङ, सो अरू हेरौँ कसै छ। Your seat has been reserved, freelancing to agency road map. So यस्तो यो टाइटल हेर्नुहुन्छ भने यो एउटा मान्छे डिजिटल सौगात भन्नेले छ, यसले यस्तो यस्तो क्याची क्याची टाइटल्सहरू राखेको छ, इमेल्सहरू पनि धेरै लामो छैन क्या, हेर्नु त सर्ट नै छ नि त। यो यति त मान्छेले अब खोलेपछि पढिदिन्छ, कति पढ्नलाई एकदमै रिडेबल छ, हल्का स्टोरीको फर्ममा छ, नम्बर्सहरू हेर्नु त, नम्बर्सहरू कति हालेको छ, यति यति पैसा कमायो अरे, पैसै पैसाको लाखै लाखको कुरा गरेको छ, मान्छेहरू एट्र्याक्ट हुन्छन् नि त यो कुराहरूमा होइन। सो इमेलमा पनि हामी के गर्छौँ त, कपी राइटिङ गर्छौँ, एसएमएसमा पनि कपी राइटिङ हुन्छ, अनि त्यसपछि गएर सोसियल मिडियामा चाहिँ अभियसली कपी राइटिङ भइहाल्छ। ओके, डिजिटल मार्केटिङ भनेको चाहिँ टेक्नोलोजी र साइकोलोजीबाट चाहिँ आएको हो है त। अब यसमा चाहिँ म तपाईँहरूलाई के भन्नु पर्यो भन्दाखेरि, ओके, सो डिजिटल मार्केटिङ चाहिँ धेरैजना मान्छेहरूले के भन्छन् भन्दाखेरि डिजिटल मार्केटिङ सिक्नु पर्यो, के गर्ने कसो गर्ने होइन।
भन्छन्। तर मैले पढेको अनुसार, मैले बुझेको अनुसार र मैले गरेको अनुसार चाहिँ डिजिटल मार्केटिङ भनेको चाहिँ पहिलो कुरा भनेको 50% भनेको चाहिँ टेक्नोलोजी हो र 50% भनेको चाहिँ साइकोलोजी हो। किन भन्दाखेरि हामीले हेर्दाखेरि बायर पर्सोना कसरी लेख्ने, के गर्ने, टेक्निकल कुराहरू छ, अलिकति कोर्सलाई घुमाउनु परिरहेको छ, अडियन्सलाई बुझ्नु परिरहेको छ, सबै कुराहरू भयो त। अनि डिजिटल मार्केटिङ आउनुभन्दा अगाडि मार्केटिङ आएको हो कि डिजिटल प्लेटफर्म नहुँदा पनि मार्केटिङ भइरहेको थियो कि होइन। सो डिजिटल यो अहिलेको चाहिँ माध्यम चाहिँ यो भयो। सो अहिले हामीले रिसर्च गर्नु पनि यति सजिलो छ होइन। पहिला यसै फेसबुक, इन्स्टाग्राम, वेबसाइट केही पनि थिएन। आजभन्दा धेरै वर्ष अगाडि पनि मार्केटिङ भइरहेको थियो होइन। अनि त्यसपछि गएर एउटा इक्जाम्पल्स म तपाईँहरूलाई भन्छु। तपाईँहरूले त्यो टुथपिक के भन्छ, मन्जन, यसलाई के भन्छ मन्जनलाई इङ्ग्लिसमा थाहा भएन, जस्ट मन्जन भनेर बुझौँ। पहिला चाहिँ पेप्सोडाइन भन्ने ब्रान्ड छ नि त, पेप्सोडाइन भन्ने ब्रान्डले त मन्जन बेच्नु पर्यो होइन। अब त्यसले चाहिँ कस्तो खालको मार्केटिङ युज गरेको थियो भन्दाखेरि त्यति बेला चाहिँ एउटा कपी राइटरले अथवा एउटा स्ट्राटेजिस्ट दिमाग जुन चाहिँ मार्केटिङ गर्नुपर्ने मान्छेले चाहिँ कस्तो खालको के गरेछ भन्दाखेरि अब कसरी मार्केट गर्ने त, यो टुथपिक दाँत माझ, यो ब्रसले दाँत माझ होइन, यो मन्जनले दाँत माझ्नुपर्छ भनेर दाँत खिया लाग्छ, कुहिन्छ भन्यो भने त कसैले पत्याउँदैन नि त। अब उसले चाहिँ के आइडिया लगाएछ भन्दाखेरि तपाईँहरूले त सबैजनाले दाँत माझ्नुपर्छ, यदि दाँत माझेन भने चाहिँ हाम्रो दाँतमा चाहिँ पहिला पहिला के के आउँछ, प्याल्लो प्याल्लो आउँछ, नराम्रो हुन्छ, गनाउँछ, स्मेल आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको पार्टनर चाहिँ तपाईँतिर अट्र्याक्ट हुँदैन भनेर चाहिँ त्यसरी चाहिँ मार्केट गरेछ कि। अनि त्यो कन्सेप्ट चाहिँ यति राम्रो भएछ कि त्यसपछि गएर त्यो उस मन्जनवालाको उसले चाहिँ के भनेछ, के गरेछ भन्दाखेरि तिनीहरू चाहिँ राम्रो सेल्स लिएर आउनु सकेछ क्या, म्यासेज कन्भे गर्नु सक्नु पर्यो है त। सो अलिकति यो मेरो यो बन्धन यो राम्रो छ, यो गर यो गर भन्दाखेरि पनि मान्छेहरूलाई चाहिँ कसरी चाहिँ अट्र्याक्ट गर्ने भनेको त्यो दिमाग त्यो उस चाहिँ के भित्र हुनुपर्छ त, कपी राइटरभित्र चाहिँ हुनुपर्छ कि कसरी बोल्ने, कुन चाहिँ वर्ड, कुन चाहिँ कुराले ट्रिगर गर्ने, त्यो सबै कुराहरू चाहिँ के भित्र हुनुपर्छ त, एउटा कपी राइटरभित्र चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ के थियो भन्दाखेरि त्यो मन्जनकै एउटा उस मैले सुनेको, त्यो मन्जन चाहिँ बिक्दै बिकेन अरे क्या होइन। मन्जन बिक्दै नबिकेपछि के गर्दैछन् त भन्दाखेरि मन्जनवाला कम्पनीले जति पनि बिक्थ्यो पछि चाहिँ त्यो प्वाल हुन्छ नि, मन्जन निस्किने प्वाल हुन्छ नि, त्यसले चाहिँ हल्का ठुलो बनाइदिएछन् क्या, थोरै थोरै मात्र ठुलो हुँदाखेरि पनि त मन्जन धेरै निस्क्यो नि त। धेरै निस्केपछि के भयो, मान्छेहरूको मन्जन छिटो सक्यो, मान्छेको मन्जन छिटो सकेपछि के भयो, मान्छेले धेरै मन्जन किन थाल्यो। सो यस्तो कुराहरू चाहिँ मार्केटिङभित्र चाहिँ हुन्छ है त। सो डिजिटल मार्केटिङ भनेको पहिला सुरु मार्केटिङ पहिल्यैदेखि गर्दै आएको, मार्केटिङ भनेको अलिकति साइकोलोजी, अलिकति माइन्डसेट, सो सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। कस्तो कुराहरू लेख्यो भने चाहिँ मान्छेहरूले किन्छन् होइन, कस्तो कुरा गर्यो भने चाहिँ मान्छेहरूले किन्छन्, अनि त्यसपछि गएर आफ्नो अडियन्सलाई कसरी चिन्ने, उनीहरूलाई कसरी केयरटेक गर्ने, कसरी उनीहरूसँग कम्युनिकेट गर्ने, कसरी आफ्नो मेसेज पुऱ्याउने, कसरी उनीहरूलाई के गराउन सकिन्छ कि जसले गर्दाखेरि चाहिँ हाम्रो ब्रान्ड बनोस्, हाम्रो सेल्स होस् है त। त्यो चाहिँ त्यही भएर मार्केटिङ भनेको चाहिँ, डिजिटल मार्केटिङ भनेको चाहिँ के हो त, यहाँनिर जुन प्रेजेन्टेसन छ, यहाँनिर एउटा थोरै सानो जुन प्रेजेन्टेसन थियो नि, डिजिटल मार्केटिङ भनेको टेक्नोलोजी प्लस साइकोलोजी। के हो रे, टेक्नोलोजी प्लस साइकोलोजी। मार्केटिङ त पहिल्यैदेखि भइरहेको हो है त। यो थोरै छ, यो चाहिँ यति दाँत किन राखेको भन्दाखेरि मैले यहाँनिर तपाईँहरूले एक्जाम्पल भन्न बिर्सिन्छु भनेर मैले राखेको, यसलाई डिलिट गरिदिन्छु है त। क्लास लिँदै गर्दाखेरि कुनै कुनै कुराहरू बिर्सिन्छ कि, त्यही भएर त्यसलाई चाहिँ दाँतको फोटो चाहिँ मैले त्यहाँनिर राखेको सम्झिउँ भनेर है त। People buy with emotion and justify with logic. यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ जहिले पनि इमोसन, मान्छेले चाहिँ कुनै न कुनै इमोसन ट्रिगर भएपछि मात्र किन्छ अरे क्या। मैले आइफोन किन्दैछु भने आइफोनको फिचर बवाल भएर होइन, यसले क्यामेरा बवाल भएर होइन, होइन। सो मान्छेहरूले चाहिँ इमोसन, केही न केही इमोसन ट्रिगर भएर चाहिँ मान्छेहरूले किन्छन् अरे क्या आइफोन। एउटा इक्जाम्पल दिन्छु, people buy with emotion and justify with, people buy with के छ यहाँनिर उल्टो भयो कि यहाँ, people buy with emotion and justify with logic भन्न खोजेको त्यही नै हो। मान्छेहरूले किन्दाखेरि चाहिँ कुनै न कुनै इमोसन ट्रिगर भएर मात्र किन्छन् रे, यत्तिकै किन्दैनन् होइन। यदि मैले आइफोन किन्नु पऱ्यो भने कि त नम्बर वान भनेको मलाई निड हुनु पऱ्यो, कि त मसँग आइफोन भयो भने वाउ म बबाल खतरा हुन्छु भनेर चाहिँ त्यसरी चाहिँ किन्छ भने पछि चाहिँ त्यो इमोसनलाई लुकाउनको लागि चाहिँ मान्छेले चाहिँ के गर्छन् त, भ्यालु। यो आइफोनमा मलाई यो चाहिरहेको थियो फोटो सोटो खिच्नको लागि, एन्ड्रोइडले खासै काम गरेन, त्यही भएर चाहिँ मैले आइफोन किनेको छु। भ्यालु त्यसमा त्यहाँ भएको फिचर्सले चाहिँ के गरेको जस्टिफिकेसन चाहिँ त्यसरी दिएको कि। तर रियलमा भन्नुपर्दा मार्केटिङमा भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ इमोसनलाई नै किन्छन्, तर जस्टिफाई विथ भ्यालुले चाहिँ जस्टिफाई गर्छन्। त्यही भएर हामीले कपी राइटिङ गर्दाखेरि कुनै न कुनै इमोसनलाई चाहिँ ट्रिगर गर्नुपर्छ भनेर भन्न खोजेको। त्यो स्माइल हुनसक्छ अथवा अरू कुनै पनि इमोसन हुनसक्छ है त। एउटा कपीले यदि कुनै न कुनै इमोसन ट्रिगर गर्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा सक्सेसफुल कपी भन्न सकियो। ल हेरौँ है त अब एबाउट स्टोरी टेलिङ। अब स्टोरी टेलिङ भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई थाहा छ होला, हामी एज अ ह्युमन बिङ चाहिँ हामी स्टोरीसँग चाहिँ एकदमै राम्रोसँग कनेक्ट हुन सक्छौँ क्या, स्टोरीसँग बेसिकली। अनि त्यसपछि गएर यदि तपाईँहरूलाई कुनै एड, एउटा राम्रो एड, यदि तपाईँको दिमागमा तपाईँले कुनै एड सम्झे, तपाईँ त दिनमा तपाईँले हरेक दिन केही नभने मिनिमम 50वटा एड देख्नुहुन्छ यदि तपाईँ सोसियल मिडिया स्क्रोल गर्नुहुन्छ भने। तर त्यो एड मध्ये तपाईँलाई कुन चाहिँ एड चाहिँ तपाईँको माइन्डमा बसेको छ त नि, होइन, त्यो कुराहरू चाहिँ हुन्छ क्या। सो स्टोरी टेलिङ भनेको चाहिँ, स्टोरी टेलिङको बारेमा म तपाईँहरूलाई थोरै भन्छु। मान्छेहरूले छिटो बुझ्ने भनेको चाहिँ स्टोरीको थ्रु हो क्या। जस्तो एउटा कुनै पनि बच्चालाई, कुनै पनि बच्चाले चाहिँ यदि कसैले नयाँ बुक किन्यो भने सबैभन्दा उसले चाहिँ सुरुमा इङ्ग्लिसमा कुन कुन स्टोरी छ, नेपाली बुकमा कुन कुन स्टोरी छ भनेर चाहिँ हेर्छ अरे कि, होइन। अनि कसैले पढाउँदाखेरि, कसैले बुझाउँदाखेरि चाहिँ यदि स्टोरीको फर्ममा बुझाइयो भने उनीहरूले राम्रोसँग बुझ्छन्, त्यो कुराहरू चाहिँ लङ टर्मसम्म बसिरहेको छ है त। सो अब हामीले चाहिँ कपी राइटिङको थ्रु चाहिँ स्टोरी टेलिङ गरेर मान्छेहरूको प्रब्लमलाई सल्भ गरेर त्यसलाई उनीहरूलाई चाहिँ सेल्स गर्नुपर्ने हुन्छ। यो कुराहरू हामी थोरै अझै बुझ्दै जाउँ है त। एउटा चाहिँ स्टोरी के भन्दाखेरि मान्छे के भनेको थियो नि त, कछुवा र खरायोको स्टोरी के, slow and steady wins the race होइन। अब यो slow and steady wins the race भन्ने कन्सेप्टलाई बुझाउनको लागि बिस्तारै गऱ्यो भने चाहिँ 100% बुझिन्छ भनेर भन्यो भने तपाईँहरूले राम्रोसँग बुझ्नुहुन्न अथवा कसैले पनि राम्रोसँग बुझ्दैन। तर त्यही केसमा हामी कछुवा र खरायोको इक्जाम्पल्स दिएर बुझायौँ भने, स्टोरी सुनाएर कसैलाई बुझाउन ट्राई गऱ्यौँ भने के हुन्छ भन्दाखेरि उनीहरूले चाहिँ एकदमै राम्रोसँग बुझ्छन् कि। सो स्टोरी टेलिङ चाहिँ हामीले अब कपी राइटिङभित्र चाहिँ स्टोरी टेलिङ पनि पर्छ है त। ल हेरौँ अब what makes a good story. अब यो हिरो, भिलेन र ह्याप्पी इन्डिङ भन्ने छ होइन। सो एउटा स्टोरी चाहिँ राम्रो चाहिँ कसरी बन्छ होला त है त। एउटा एक्जाम्पल के दिउँ भन्दाखेरि कुनै एउटा प्रडक्ट छ होइन, कुनै एउटा प्रडक्टको अब स्टोरी टेलिङ हामीले बनाउनु पर्यो। कसरी बनाउने त स्टोरी टेलिङ हामीले गर्दाखेरि? अब एउटा हिरो हुन्छ अरे, भिलेन हुन्छ अरे, अनि ह्याप्पी इन्डिङ हुन्छ अरे है त। सो हिरो भनेको चाहिँ म भएँ मानव है त, म चाहिँ के भएँ, हिरो भएँ। अनि भिलेन भनेको चाहिँ मेरो अब्सट्याकल, मेरो प्रब्लम, मेरो समस्या है त। हिरो भनेको म भएँ, भिलेन भनेको अब्सट्याकल्स भयो, मेरो समस्या भयो। र अब त्यो मैले अब्सट्याकललाई कसरी ओभरकम गर्छु र म ह्याप्पी इन्डिङ हुन्छ त मेरो, म बुझ्न ट्राई गर्नु है त यहाँनिर हल्का। सो यसरी चाहिँ इमेजिन गरेर चाहिँ कन्टेन्ट लेख्नुपर्ने हुन्छ हामीहरूले चाहिँ। जस्तै एउटा इक्जाम्पल के लियौँ भन्दाखेरि एउटा जिम को चाहिँ हामीले मार्केटिङ गर्नु पर्यो भने जिमको लागि हामीले कसरी मार्केटिङ गर्ने, एउटा स्टोरी बनाउन ट्राई गरौँ। स्टोरी चाहिँ कस्तो भन्दाखेरि एउटा वर्किङ प्रोफेसनल मान्छे रहेछ जुन चाहिँ अलिकति मोटाएको अनि अनहेल्दी टाइपको होइन, IT professional मान्छे रहेछ जुन चाहिँ अलिकति धेरै सेट भएर अनि अलिकति मोटाएको अनहेल्दी मान्छे रहेछ। अब हिरो पनि उयो भयो अनि उसको अब्सट्याकल भनेको चाहिँ अब मलाई उसलाई चाहिँ जिम सिम जानुपर्ने रहेछ अथवा उसलाई चाहिँ अलिकति टेन्सन भइरहेको रहेछ कि अफिसतिर नि उसलाई मोटे मोटे भनेर जिस्काउने टाइपको त्यस्तो त्यस्तो कुराहरू भइरहेको रहेछ। अब त्यो मान्छेले के गरेर एउटा एड बनाउनु पर्दाखेरि चाहिँ के बनाउनु पर्यो भन्दाखेरि स्टोरी बनाउनु पर्यो कि एउटा मान्छे होइन, टक्क लाएर एउटा मान्छे छ जुन चाहिँ काममा गइरहेको छ, उसलाई अफिसमा टिच गरिरहेको, आफै ऐनामा हेर्दाखेरि पनि आफूले आफूलाई कस्तो लो फिल भइरहेको। अनि ऊ एक दिन अफिस जाँदै गर्दाखेरि चाहिँ उसले जिमलाई देख्यो, जिममा देखेछ आफ्नै, अब त्यो जिममा चाहिँ अब आफ्नो आफ्नो जिम राख्ने होइन। त्यसपछि गएर त्यो जिम देखेपछि चाहिँ ऊ जिम जान थाल्यो, जिम सिम गर्न थाल्यो। अब हेर्नु है त, त्यो हिरो मान्छे थियो, अब्सट्याकल चाहिँ त्यो थियो उसको, उसले त्यो त्यहाँ देख्यो। अब त्यहाँनिर गइसकेपछि के गर्छ त उसले भन्दाखेरि उसले वर्कआउटहरू गरेको, एकदमै आफूमा काम गरेको देखेपछि लास्टमा चाहिँ के देखाउने भन्दाखेरि ऊ एकदमै फिट भएको, अनि त्यसपछि गएर अफिसमा पनि सबैजनाले वाह वाह गरेको होइन। अनि त्यसपछि गएर त्यस्तो कुराहरू देखाएपछि चाहिँ के भयो भन्दाखेरि एउटा स्टोरी क्रिएट भयो कि यदि त्यो एड यदि कसैले देख्यो भने, सायद त्यो एड मैले आफैले देखेँ भने पनि त म त्यो मान्छेसँग रिलेट गर्न सक्छु कि त्यो स्टोरीसँग रिलेट गर्न सक्छु है त। अब त्यो एउटा भिडियोको फर्ममा मात्र नभएर त्यसलाई चाहिँ हामी एड रिटर्नमा पनि डिजाइनमा पनि इम्प्लिमेन्ट गर्न सक्छौँ। Are you IT working professional होइन, तपाईँलाई जिम जान मन छ त्यस्तो टाइपको बनाएर यदि छ भने चाहिँ हाम्रो यस्तो छ, त्यो एउटा रिटर्न फर्ममा पनि हुनसक्छ के। सो एउटा मान्छेको समस्या के हो र त्यसको अब्सट्याकल्सहरू के हो र त्यो अब्सट्याकल्सलाई ओभरकम गर्ने कसरी, त्यसरी चाहिँ हामीले एउटा स्टोरी टेलिङ गरेर चाहिँ एड कपीहरू चाहिँ बनाउन सक्छौँ भनेर चाहिँ यो कन्सेप्टले चाहिँ भन्न खोजेको है त। अब यहाँनिर तपाईँहरूले हेर्नुहुन्छ भने है के छ यहाँनिर, यो what makes a good story, एउटा हिरो हुन्छ, एउटा भिलेन हुन्छ, एउटा ह्याप्पी एन्डिङ हुन्छ है त। यो फिल्मसँग कनेक्ट गरेर गर्न खोजेको एउटा मान्छे भइहाल्यो, त्यसको अब्सट्याकल चाहिँ यो ब्याटम्यानको है त, एभेन्जर्सको यो भइहाल्यो। अनि त्यसपछि गएर उसले चाहिँ के गर्यो त भन्दाखेरि यसले चाहिँ ओभरकम गर्यो है त। ओभरकम गरेपछि के भयो त, ऊ चाहिँ यो ह्याप्पी भयो के है त। सो यसरी चाहिँ एउटा स्टोरी बनाउन सकियो भने चाहिँ, मान्छेहरूसँग कनेक्ट गर्न सकियो भने चाहिँ के हुन्छ त, त्यो एडले चाहिँ त्यस्तो खालको उसले चाहिँ राम्रो पर्फर्म गर्छ, मान्छेहरूको कुनै न कुनै इमोसनलाई ट्रिगर गर्छ। अनि त्यसपछि गएर मान्छेहरूले के गर्छन् त, केही न केही एक्सन लिन्छन्। बेसिकली यो हो कपिराइटिङ। कपिराइटर भनेको अब यो भित्र जाने भयो है त। सो तपाईँहरूले बुझिरहनु भएको होला, कन्टेन्ट राइटिङमा हामी भ्यालु दिन्छौँ भने कपिराइटिङमा कसरी हुन्छ मान्छेलाई अट्र्याक्ट गर्ने, कसरी हुन्छ मान्छेलाई इनरोल गराउने, के जेसुकै हुन सक्यो है त। यो कुराहरू चाहिँ यहाँभित्र पर्यो। अब नेक्स्ट भनेको गुड कपिराइटिङ प्र्याक्टिसेसहरू, बेनिफिट्स बिफोर फिचर्स। सो जहिले पनि के गर्नु पर्यो भन्दाखेरि बेनिफिट्स, फिचर्स भन्दा पनि बेनिफिट्स। मेरो 10 वर्षको कुनै पनि एउटा कम्पनीको हाम्रो 10 वर्षको एक्सपिरियन्सेस छ होइन, हामी यति वर्षदेखि इस्टाब्लिस छौँ भन्दा पनि त्यो कम्पनीले चाहिँ मान्छेलाई चाहिँ के दिन सक्छ त, तिनीहरूले चाहिँ आफ्नो कस्टमरहरूलाई चाहिँ के दिन सक्छन् त, त्यो कुराहरू चाहिँ बेनिफिट्स भन्दा पनि फिचर्स भन्दा पनि बेनिफिट्सले चाहिँ हाइलाइट गर्नु पर्यो। फर्स्ट बेनिफिट्स, त्यो बेनिफिट्स कसको, कस्टमरको बेनिफिट्स। त्यसपछि गएर सेकेन्डरीमा चाहिँ हाम्रो के आउँछ, फिचर्सहरू आउने भयो। फर इक्जाम्पल एउटा सोफाको मार्केटिङ गर्नु पर्यो अथवा सोफा एउटा फर्निचर सप छ, उनीहरूले सोफाहरू सबै बेच्ने रहेछन् होइन। अब हाम्रो सोफा यस्तो छ, हाम्रो सोफा यस्तोले बनेको छ भनेर त्यस्तो फिचर्सहरू भन्नु भन्दा पनि बेनिफिट्सतिर जानु पर्यो कि। यदि तपाईँहरूले यो सोफा लिनुभयो भने तपाईँहरूको घरमा पाहुना आउनुभयो भने चाहिँ तपाईँहरूको पाहुना ह्याप्पी हुनुहुन्छ, तपाईँहरू यो सोफामा कम्फर्टेबली रेस्ट गर्न सक्नुहुन्छ, कम्फर्टेबली बस्न सक्नुहुन्छ तपाईँहरू भनेर कि फर्स्ट पर्सन चाहिँ फर्स्ट कुरा चाहिँ बेनिफिट्स र फर्स्ट पर्सन चाहिँ कसलाई बनाउनु पर्यो, कस्टमरलाई बनाउनु पर्यो। त्यसपछि बल्ल फिचर्सको कुरा गर्ने। बेनिफिट्स ओभर फिचर्स भनेको चाहिँ यो हो। कुनै पनि कुरा गर्दाखेरि आखिर जेसुकै कुराहरू गर्दाखेरि पनि सबैभन्दा सुरुमा चाहिँ बेनिफिट्सको चाहिँ हामीले के गर्नु पर्यो, कुरा गर्नु पर्यो है त। जस्तै यहाँनिर एक्जाम्पल, हाम्रो यो फर्निचर बेड हाई क्वालिटी एल्युमिनियमबाट बनेको छ, पोलिस वुड छ, 9 फिटको छ, यति छ होइन, के हो त, बेस्ट नाइट स्लिप ग्यारेन्टेड। यदि तपाईँहरूले यो उस पाउनुभयो भने तपाईँ आनन्दले सुत्न पाउनुहुन्छ। सो कस्टमरलाई के चाहिन्छ त, त्यो कुराहरू चाहिँ हामीले यसरी हाइलाइट गर्न सक्छौँ, हाइलाइट गर्नुपर्छ। एउटा यो भनेको बेस्ट फिचर हो। ह्यान्डल अब्जेक्सन। अब ह्यान्डल अब्जेक्सन भनेको चाहिँ के हो भन्दाखेरि मानव तपाईँको एड कसैले देख्यो होइन, तपाईँले चाहिँ यो एयरपोर्ट बेच्दै हुनुहुन्छ अरे, यो एड कसैले देख्यो होइन, अब उसले पढ्दै जाँदाखेरि उसको दिमागमा चाहिँ के आउँछ त भन्दाखेरि होइन यो त छिटो बिग्रिन्छ कि क्या हो, होइन यो त यिनीहरूले त ढिलो डेलिभर गर्छ होला होइन। अनि त्यसपछि गएर त्यो कुराहरू चाहिँ उसको माइन्डमा आउँछ। तपाईँले त्यो अलरेडी उसको प्रब्लम उसको माइन्डमा आउने उसको अब्जेक्सनलाई चाहिँ के गर्नु पर्यो त, एउटा राम्रो कपिराइटर भएको नाताले गर्दाखेरि त्यो सबै कुराहरू चाहिँ अब्जेक्सनलाई चाहिँ क्लियर गरिदिनु पर्यो। जब उसले त्यो एड पढ्दै जान्छ, we deliver this earpod within the 24 hours, छिटो बिग्रिन्छ कि भन्ने माइन्डसेट छ भने 3 महिनाभित्र चाहिँ रिटर्न हुन्छ यो, यदि बिग्रियो भने पनि। ओहो छिटो पनि यिनीहरूको 24 घन्टाभित्र डेलिभर गर्दो रहेछ, 3 महिनाभित्र बिग्रियो भने रिटर्न पनि गर्दो रहेछ। सो मान्छेको माइन्डको अब्जेक्सन भनेको गयो है त। अब्जेक्सनलाई तपाईँहरूले ह्यान्डल गर्दै जानु पर्यो। यदि कोही कुनै कपी राइटिङ गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो कपी राइटिङ के को लागि गर्दै हो र त्यो कुराहरू गर्दाखेरि चाहिँ मान्छेको माइन्डमा चाहिँ के के आउँछ त्यो अब्जेक्सन, त्यो प्रब्लमहरू चाहिँ तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ है त। बेसिकली यो चाहिँ भयो। I can't afford your product, I don't like your product, I don't trust you, I don't want your product right now. So कस्टमरको चाहिँ यस्तो यस्तो कुराहरू हुनसक्छ। अब यो कुरालाई चाहिँ के गर्नुपर्छ, तपाईँहरूले कपी राइटिङ गर्दाखेरि यो सबै अब्जेक्सनलाई चाहिँ के गर्नुपर्ने हुन्छ त, as a good copy writer यो सबै कुरालाई चाहिँ के गर्नुपर्ने हुन्छ, तपाईँहरूले ह्यान्डल गर्नुपर्ने हुन्छ। यस्तो अब्जेक्सन ह्यान्डलिङ भनेको यो भयो। WIIFY भनेको चाहिँ के हो भन्दाखेरि basically what's in it for you. यदि तपाईँले केही कुरा गर्दै हुनुहुन्छ भने, यदि मैले केही कुरा लेख्दैछु भने म उसको जेसुकै होस् मलाई मतलब छैन, मैले के पाउँछु त्यो कुराहरूमा चाहिँ तपाईँहरूले फर्स्टमा ध्यान दिनु पर्यो है त। What's in it for you, तपाईँहरूको लागि चाहिँ के छ। अर्को भनेको अर्जेन्सी क्रिएट गर्नु पर्यो। अर्जेन्सी भनेको तपाईँहरू दराजमा जानुभयो भने आउट अफ स्टक, त्यो त सकिसकेको भयो, 5वटा बाँकी छ होइन, लिमिटेड टाइम 24 घन्टा बाँकी छ, 1 घन्टा बाँकी छ होइन। अर्जेन्सीहरू चाहिँ क्रिएट गर्नु पर्यो कपी राइटिङ गर्दाखेरि। लिमिटेड टाइम अफर, अर्जेन्सी भनेको यो हो, मान्छेहरूलाई कसरी हुन्छ छिटो नभन्दा छिटो एक्सन लिनु बनाउनु पर्यो। नेपालीको बानी त यसै पनि नेपालीहरू यति अल्छी हुन्छन्, यति प्रोकास्टिनेट गर्छन्, भोलि भनेर सोच्नै दिनु भएन कि। यदि भोलि गयो भने चाहिँ यो मेरो यो अफर छुट्दो रहेछ भन्ने खालको दिमागमा, मान्छेको दिमागमा चाहिँ पारिदिनु पऱ्यो कि। कपी राइटरको काम चाहिँ त्यो हो, अर्जेन्सी क्रिएट गरिदिने। यदि तपाईँहरूले यो कोर्स 2 दिनभित्र रजिस्टर गर्नुभयो भने चाहिँ तपाईँहरूले 50% पाउनुहुन्छ स्ट्रिक्टली। यो चाहिँ एकदमै स्ट्रिक्टली हो, त्यसपछि तपाईँहरूले पाउनुहुन्न। यो कोर्स 30 जनाको लागि मात्र हो, ओन्ली 5 सिट्स एभाइलेबल। यो भनेको अर्जेन्सी क्रिएट गरेको हो एज अ कपी राइटर, बुझ्नुभयो होला है। अब एकछिन कम्प्लिट गरौँ, त्यो अफर्सहरू क्रिएट गर्नु पर्यो। अफर्स भनेको चाहिँ हामीले कपी राइटिङ गर्दाखेरि अफर्स पनि दिनुपर्छ कि। एउटा के भनेको छ भने a good offers can save a bad copy. एउटा राम्रो अफरले चाहिँ एउटा ब्याड कपीलाई पनि सेभ गर्छ अरे होइन। 2% 3% डिस्काउन्ट दिएर भएन कि, राम्रो अफर्सहरू दिनु पर्यो, राम्रो कुराहरू अफर्स। हामीले एड कपी चाहिँ बबाल बनाएको छौँ, तर त्यहाँनिर कस्टमरको लागि केही पनि छैन, केही डिस्काउन्ट छैन, केही अफर छैन, केही छैन। अट्र्याक्ट गर्नु पर्यो नि त, केही पनि छैन भने होइन। यदि तपाईँहरूले 1 घन्टा एक दिनभित्र यो कोर्स रजिस्टर गर्नुभयो भने तपाईँहरूले 50% अफ छ। कति रमाइलो सुनिन्छ होइन, कति इन्ट्रेस्टिङ सुनिन्छ नि त यो। यदि तपाईँहरूले यो कोर्स एक दिनभित्र रजिस्टर गर्नुभयो भने 5% 10% खासै सुन्यो नि त। सो राम्रो अफर दिनु पऱ्यो कि होइन। अनि अर्को भनेको चाहिँ a bad offer can save a good copy. यदि राम्रो अफर छैन भने जतिसुकै राम्रो कपी राइटिङ गर्नुहोस्, त्यहाँबाट कन्भर्जन हुँदैन, मान्छेहरूले किन्नेवाला छैन। त्यो सबै कुराको मिक्सर भनेको चाहिँ हुनु पर्यो भनेर भन्न खोजेको है त। Clear CTA, clear call to action. तपाईँको त्यो एड कपी देखेपछि, तपाईँको त्यो कुनै न कुनै कन्टेन्ट देखेपछि मान्छेले के गर्ने हो त, क्लियर एक्सन हुनु पर्यो। त्यहाँनिर एउटा प्रोडक्ट छ, तपाईँहरू मलाई म्यासेज गर्नु, म्यासेज गरेपछि मेरो टिमले तपाईँहरूलाई म्यासेज गर्छ, तपाईँहरूले अर्डर प्लेस गरेको 24 घन्टाभित्र तपाईँको अर्डर प्लेस हुन्छ। त्यो कति राम्रो कल टु एक्सन भयो होइन। सो मान्छेलाई पहिल्यै थाहा हुनु पर्यो कि के के गर्ने हो भनेर कि। हामी के एज्युम गर्छौँ भन्दाखेरि हामीले एड कपी बनाउँदाखेरि उनीहरूलाई सबै कुरा थाहा छ, तर वास्तवमा भन्नुपर्दा है हाम्रो कस्टमरलाई केही पनि थाहा हुँदैन। हामीले सबै कुराहरू चाहिँ एकदमै राम्रोसँग खुलाइदिनु पर्ने हुन्छ। यदि तपाईँले के पर्चेस गर्नुपर्ने छ भने यो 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 गर्नु, तिनवटा स्टेप गर्नु, अनि धेरै लामो स्टेप पनि गर्नु भएन। फेरि मान्छे कस्टमरलाई किन्ने प्रोसेस लामो गर्नु पनि भएन, सर्ट गर्नु पर्यो है त। जस्तो इ कमर्समा के छ, एउटा प्रोडक्ट सेलेक्ट गर, त्यसलाई कार्टमा हाल, त्यो गर, त्यो गर, त्यो गर, कति लामो प्रोसेस छ नि त होइन। सो के हुनु पर्यो, क्लियर कल टु एक्सन हुनु पर्यो र बाइङ प्रोसेस चाहिँ लामो हुनु भएन। यो भनेको चाहिँ बेस्ट कपी राइटिङको गुड प्र्याक्टिसेसहरू भयो। इमोसन सेल्स, अब भर्खर मैले भने इमोसनले सेल गर्ने हो। People buy with emotion and justify with value, होइन? यदि हामीले कपी राइटिङ गर्दैछौँ भने कुनै न कुनै इमोसनलाई ट्रिगर गर्नु पर्यो है, कुनै न कुनै इमोसनलाई चाहिँ के गर्नु पर्यो, हामीले ट्रिगर गर्नु पर्यो। त्यो इमोसनले चाहिँ बल्ल मान्छेले चाहिँ किन्छ। यदि हाम्रो त्यो कपी राइटिङले केही पनि छैन, जस्ट नर्मल राइटिङ छ, नर्मल एड छ भने त्यसले केही फरक पार्दैन। के गर्नु पर्यो, मान्छेहरूको इमोसन ट्रिगर गर्नु पर्यो, होइन? सो तपाईँहरूले चाहिँ कहिलेकाहीँ अहिले हाम्रो के छ भन्दाखेरि अहिले हाम्रो एटेन्सन स्प्यान लास्टै थोरै छ नि त, हामी 2 सेकेन्ड 3 सेकेन्डमै बोर भइदिन्छौँ, होइन? सो जस्तो तपाईँहरू 4जना अहिले हामी क्लासमा हुनुहुन्छ, तपाईँहरू यो कुराहरू सुनेर बसिरहनु भएको छ, तपाईँहरूको एटेन्सन स्प्यान भनेको धेरै छ। तपाईँहरू 1 घन्टाको रेकर्डिङ हेरेर पढ्दै हुनुहुन्छ भने तपाईँहरू नर्मल नेपाली मान्छेभन्दा फरक हुनुहुन्छ। तर रियालिटी हेर्ने हो भने नर्मल नेपाली मान्छे अथवा कुनै पनि वर्ल्डमा मान्छेहरूको एटेन्सन स्प्यान यति कम भइसक्यो कि हामी 2 सेकेन्डदेखि 3 सेकेन्ड हाम्रो एटेन्सन टाइम स्प्यान छ क्या अहिले हाम्रो। साथीले हामी कुरिरहेको छौँ, ऊ आइदिएन 5 मिनट भने हामी फोन चलाइरहेको हुन्छौँ कि हामी कुर्न दायाँ बायाँ हेर्ने हामीलाई फुर्सदै छैन कि हाम्रो लास्टै। तर पनि हामी फिल्महरू कति इजिली हेर्छौँ नि त, 2 घन्टा 3 घन्टाको फिल्म हेर्छौँ, घन्टौँको सिरिज हेर्छौँ। सो तिनीहरूले चाहिँ स्टोरी टेलिङलाई मास्टर गरेको छ, होइन? स्टोरी टेलिङलाई मास्टर गरेको छ, अडियन्सलाई कसरी हुक गराउने त्यो तिनीहरूलाई थाहा छ। अब त्यो कुराहरू चाहिँ नि हामी, त्यो कुराहरू पनि हामी मार्केटिङमा पनि युज गर्न सक्छौँ कि है त। त्यो कुराहरू पनि हामी केमा पनि युज गर्छौँ, कुनै न कुनै प्रिन्सिपल्सहरू चाहिँ मार्केटिङमा पनि हामी युज गर्छौँ। सो स्टोरी टेलिङ चाहिँ त्यति पावरफुल हुन्छ भन्न खोजेको क्या। तपाईँ एउटा मुभी हेर्न थाल्नुभयो भने त्यो मुभी राम्रो छ भने होइन, तपाईँ 2 घन्टा 3 घन्टाको मुभी हेर्नुहुन्छ नि त, होइन? तर नर्मल्ली के छ त, हामी एउटा टिकटक भिडियो त राम्रोसँग 2 मिनटको 30 सेकेन्डको 1-1 मिनटको टिकटक भिडियो त राम्रोसँग हेर्न सक्दैनौँ, होइन? यसमा अब अटेन्सन कसरी लिएर आउनु त, होइन? अटेन्सन लिएर आउनको लागि अटेन्सन कस्तो खालको भिडियोमा आउँछ, अटेन्सन कस्तो खालको वर्ड्समा आउँछ, सबै सोच्ने भनेको कपी राइटरले हो। पहिला पहिला के थियो, पहिला पहिला पैसा भनेको घर जग्गा जमिन होइन, बिल्डिङ्सहरू थियो। अहिले अटेन्सनलाई नै मनी भन्छ कि अटेन्सन, जसले अटेन्सन पायो त्यसले पैसा कमायो। टिकटकलाई के छ, आफ्नै प्लेटफर्ममा बस्दैछ भन्ने भएको छ। फेसबुकलाई के छ, आफ्नै प्लेटफर्ममा बस्दैछ भन्ने भएको छ। र अर्को कुरा भनेको हामी जुन चाहिँ सोसियल मिडिया धेरै चलाउँछौँ त्यही चाहिँ सोसियल मिडिया धनी हुने हो, होइन त? सो यो कुराहरू चाहिँ हुन्छ है त। अनि अर्को भनेको जस्तो सोसियल मिडिया पनि जस्तो सोसियल मिडियामा यदि लाइक कमेन्ट नोटिफिकेसन हुन्थेन भने हाम्रो लाइफ कति इजी हुन्थ्यो होला, होइन? सो सोसियल मिडियामा लाइक हुन्थेन, कमेन्ट हुन्थेन भने कति आनन्द आउँथ्यो होला। एउटा फोटो हाल्यो भने कतिजनाले हेऱ्यो भनेर हेर्न मन लाग्छ, ओहो फलानाले लाइक गर्यो नि त, वा वाल, होइन? यदि एउटा फोटो हाल्यो भने यसो ह्यान्डसम स्यान्डसम भन्दै हुन्छ जस्तो फिल हुन्छ हामीलाई, होइन? नोटिफिकेसनहरू आउँछ, त्यसले चाहिँ मान्छेहरूले अट्र्याक्ट गरेर आएको हुन्छ कि, होइन? त्यो सबै कुराहरू पनि के हो, साइकोलोजी मार्केटिङ नै हो एक किसिमले। किन फेसबुकको नोटिफिकेसन रेड कलरको हुन्छ त, किन रातो आउँछ? किनकि मान्छेले हेर्छ। किन फेसबुकमा लाइक सिनहरू आउँछ त? नम्बर्सले के गर्छ, मान्छेलाई हुक गरेर राख्छ। एउटा फोटो हाल्यो भने, एउटा स्टोरी हाल्यो भने म आफैले 24 घन्टामा 240 चोटि हेर्छु होला क्या त्यो स्टोरी कतिजनाले हेऱ्यो भनेर। त्यो भनेको के हो, अटेन्सन लिइरहेछ नि त उनीहरूले, होइन त? त्यो सबै कुराहरू चाहिँ, सबै कुराहरू भनेको मार्केटिङ हो। त्यही भएर जहिले पनि फेसबुकमा मेरो काम भनेको पोस्ट गरेर छोड्ने हो। ल, यो कुराहरू भयो। अनि हामी बिस्तारै स्टोरीको पार्टमा हामी अझै जान्छौँ। एउटा बुक पनि तपाईँहरूलाई म रिकमेन्ड गर्छु एक दुईवटा, है त। इमोसन भनेको केही न केही हामी इमोसनहरू चाहिँ ट्रिगर गर्न सक्नुपर्छ, त्यसपछि गएर बल्ल इमोसनबाट चाहिँ सेल्स आउँछ भन्ने कुराहरू हो है त। सिम्पल ओभर क्रिएटिभ, हामीले चाहिँ सिम्पली मेसेज कन्भे गर्नु पऱ्यो कि मान्छेले बुझ्ने तरिकाले एकदम सिम्पल वर्ड्सहरू लेख्नु पऱ्यो। वर्ड्सलाई खेलाउने भनेको आफ्नो हातमा छ, वर्ड्सहरू सिम्पल लेख्नु पऱ्यो। क्रिएटिभ भएर खत्रै क्रिएटिभ हुने पनि होइन, सिम्पल कुराहरू, सिम्प्लिसिटी नै बेस्ट हुन्छ क्या जहिले पनि, होइन? Simplicity is the best thing, होइन? सो हाम्रो मेन मोटिभ भनेको सेल्स गर्नु हो भने हामी सिम्पल हुने, सिम्पल डिजाइन्सहरू बन्ने, सिम्पल राइटिङ गर्ने, तर त्यसले चाहिँ सेल्स लिएर आउँछ। धेरै ओभर क्रिएटिभ पनि हुँदैन, क्रिएटिभ हुनुपर्छ तर धेरै क्रिएटिभ पनि हुँदैन एकदमै जार्गन्स वर्ड्सहरू युज नगर्ने, सिम्पल वर्ड्सहरू युज गर्ने, सिम्पल म्यासेजहरू कन्भे गर्ने होइन, त्यो चाहिँ हाम्रो बेस्ट कपी राइटिङ प्र्याक्टिसेसभित्र पर्छ है त। ओके, स्वाइप फाइल भनेको चाहिँ के हो भन्दाखेरि इन्सपिरेसन लिनको लागि। अब यदि तपाईँहरू यहाँनिर यो साइटहरूमा जानुभयो भने चाहिँ तपाईँहरूले चाहिँ खतरा खतरा एड्सहरू चाहिँ देख्न सक्नुहुन्छ है त। Reserve engineer marketing and copywriting इन्सपिरेसनको लागि चाहिँ यो साइटमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ र यहाँनिर गएर कपी राइटिङको बारेमा पढ्न सक्नुहुन्छ है त। आखिर कस्तो खालको कपीले राम्रो गर्छ, कस्तो खालको कपीहरू मान्छेहरूले लेखिरहेका छन्, कपी राइटिङ भनेको के हो बेसिकल्ली तपाईँहरू यो मैले दिइसकेको छु। तपाईँहरू एक एक गएर साइटहरूमा गएर कपी राइटिङको बारेमा अझै डिटेलली चाहिँ हेर्न र पढ्न सक्नुहुन्छ। यो साइटले के हो काम गर्दैन त, पिन्ट्रेस्टमा होइन पिडिएफ्सहरू पढ्न सक्नुहुन्छ। ओके, यो भनेको चाहिँ इन्सपिरेसनको लागि। ओके, चल्यो चल्यो। ल ओके, यहाँनिर यस्तो यस्तो कुराहरू चाहिँ दिइरहेको छ, मार्केटिङ मटेरियल्सहरू चाहिँ यहाँनिर छ है। लगइन गरेर तपाईँहरूले हेर्नु होला होइन। यो कुराहरू चाहिँ तपाईँहरूले एक्सप्लोर चाहिँ गर्नु पऱ्यो है त आफ्नो साइटबाट पनि। सबै कुराहरू मैले गरेर मात्र हुँदैन। सो ओके, यो बुक्सहरू चाहिँ तपाईँहरूले पढ्नु होला होइन। The Adweek copywriting handbook, अनि त्यसपछि त बिल्डिङ अ स्टोरी ब्रान्ड र एक्सपर्ट सेक्रेट्स भन्ने। यो the Adweek copywriting brand भनेको चाहिँ कपिराइटरहरूको लागि बाइबल जस्तै हो होइन। जोसेफ सुगरम्यानले लेखेको हो। यो चाहिँ अमेरिकाको one of the top copywriter हो होइन। यो बुकहरू तपाईँहरूले पढ्न सक्नुहुन्छ। पिडिएफहरू तपाईँहरूले इन्टरनेटमा जति पनि भेट्नुहुन्छ। बिल्डिङ अ स्टोरी ब्रान्ड यो त सानो बुक छ, सानो बुक छ, मैले प्रिन्ट आउट गरेर पढेको थिएँ, तपाईँहरू पनि पढ्न सक्नुहुन्छ। यतै कता छ कि अरे बुक तपाईँहरूले म देखाइदिन्थेँ, यहाँनिर भेटेँ भने चाहिँ एउटा सानो बुक छ होइन, धेरै ठुलो पनि छैन। बिल्डिङ अ स्टोरी ब्रान्ड भन्ने त्यस्तै 60-70 पानाको छ। त्यो बुकहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ होइन। पिडिएफ पढ्नुभयो भने तपाईँहरूले आधै 2 घन्टामा पढेर भ्याउनुहुन्छ क्या। अब त्यसमा चाहिँ अझै छ क्या, बिल्डिङ अ स्टोरी ब्रान्ड, स्टोरी टेलिङबाट ब्रान्ड कसरी बनाउने। अघि मैले जुन एउटा इक्जाम्पल दिएँ नि, हिरो भिलेन र ह्याप्पी इन्डिङ भनेर, त्यो चाहिँ त्यो बुकको एउटा सानो पार्ट मात्र थियो कि। बिल्डिङ अ स्टोरी ब्रान्ड त्यो बुक पढ्नुभयो भने चाहिँ तपाईँहरूले अझै धेरै नलेज पाउनुहुन्छ। सो ओके, अरू बुक्सहरू पनि छ, तपाईँहरूले पिडिएफ पढ्न सक्नुहुन्छ। यति नै थियो आजको क्लास चाहिँ होइन। अब कपिराइटिङको बारेमा तपाईँहरूले अब यो स्लाइड हेरेर पनि पढ्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई के कतिको बुझाउनको लागि सक्सेस भयो भन्ने कुराहरू पनि हो। कपिराइटिङको बारेमा अलिकति यो टेक्निकल नै छ, अलिकति कन्टेन्ट राइटिङ भन्दा थोरै गाह्रो नै हुन्छ है त यो। फेरि तपाईँहरू कन्टेन्ट राइटिङ त राम्रोसँग गर्नु भएन, अब कपिराइटिङमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने कुराहरू यो हो। तपाईँहरू आफ्नो एन्डबाट पनि एक्सप्लोर गर्नु होला। मैले पठाएको रिसोर्सेस, म तपाईँहरूलाई रिसोर्सेस पनि पठाउँछु, रिकमेन्डेसन्सहरू पठाउँछु, त्यो कुराहरू हेर्नु होला, पढ्नु होला र अलिकति टाइम स्पेन्ड गरेपछि सोसियल मिडिया टाइम स्पेन्ड गर्नु होला है त। अब फेसबुक एड्स लाइब्रेरीमा गएर अरूको एड्सहरू स्टडी गर्नु, कस्तो कस्तो कुराहरू, कस्तो कस्तो क्रिएटिभ्सहरू युज गरिरहेको छु। क्रिएटिभ्स भनेको कुनै पनि भिडियो, कुनै पनि फोटोज हुन्छ भनेर मैले भनिसकेँ। क्रिएटिभ्सहरू कस्तो कस्तो छ, एड कपीहरू, एड कपी राइटिङहरू कसरी गरिरहेको छन् सोसियल मिडियामा, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। अब यो हेरौँ एउटा इक्जाम्पल। ओके, यो कपी राइटिङको watch your sales go through the roof भन्न खोजेको के हो, हाम्रो सर्भिस युज गर, तिमीहरूको सेल्स भनेको यस्तो हुन्छ भन्न खोजेको क्या, टाउको माथिबाट जान्छ भन्न खोजेको कपी राइटिङ हो यो है त। यो सबै कुराहरू चाहिँ कपी राइटिङभित्र पर्छ है त। अब यहाँनिर जस्तै यो एउटा लोकल एसइओको पेज हेरौँ है। यहाँभित्र लोकल एसइओको बारेमा यसरी लेखिएको छ कि यो सबै कुराहरू चाहिँ कपी राइटिङ भयो क्या। खै त यो पेजै खुलेन। ओके, सो I hope कति भयो रेकर्डिङ, तपाईँहरूले बुझ्नुभयो त अहिलेको? सो यहाँनिर अब यहाँनिर यो कुराहरू पनि तपाईँ यो त एक्जाम्पल्सहरू मात्र हो, यो तपाईँहरूले हेरेर कतिको बुझ्नुहुन्छ भन्ने कुरा हो। यो कपी राइटिङको एक्जाम्पल्सहरू हो, जस्ट एक्जाम्पल्सहरू मात्र छ कि। यहाँनिर हेर्नुहुन्छ भने how to think creatively, creatively कसरी सोच्ने, create content that makes people wow, content कसरी क्रिएट गर्ने कि मान्छेहरूले वाउ फिल गरोस् कि, ओभर एक्जाजरेसन गर्ने। ल हेर्नु त यहाँनिर यस्तो यस्तो एक्जाम्पल्सहरू छ कि होइन। यहाँनिर एउटा क्लिनिङ कम्पनीको रहेछ, ऐनामा हेरेर यसले यसरी पुछेको, यो ऐनैको यो मान्छे पुछ्यो अरे कि, यतिसम्म क्लिन भयो अरे कि। अब यो भिडियो हेर है त, तपाईँहरूले के बुझ्नुहुन्छ यो भिडियो हेरेर? लिङ्क थियो त यहाँनिर, यो भिडियो हेर्नु है त, तपाईँहरू के बुझ्नुहुन्छ यो भिडियो हेरेर? दुईजना लडिरहेको छ, दुईजना लड्दा बित्तिकै त्यो मान्छे सुत्यो, त्यो मान्छे सुतेपछि यसले हान्न खोज्यो, त्यो मान्छे निदायो, यो मान्छे पनि सुत्यो। यसले भन्न खोजेको के भन्दाखेरि त्यो बेडको एडभर्टाइजमेन्ट गरे कि त्यो बेड यति कम्फर्टेबल थियो कि लड्दा लड्दै मान्छे निदाइदियो अरे कि होइन। त्यो एउटा खतरा एउटा कन्सेप्ट हो, एउटा बवाल कन्सेप्ट हो यो होइन। वर्ड प्ले फेमस कोट, ल अब यहाँनिर हेर्नु त, बी ड्यास सी के छैन, nope it's just a duck. मान्छेले यो सोच्दा बित्तिकै त अलिकति उस हुन्छ नि त होइन। यो कुराहरू हेर्न सक्नुहुन्छ। वर्ड प्लेहरू, हात्ती पढेर ठुलो भएको हो र हात्ती पढेको देखायो हो त रहेछ भनेर होइन। यो कपी राइटिङ हो कि यो एक्जाम्पल। चेन्जिङ the words, ल यसरी another coffee is calling you, यो मैले अस्ति बनाएको थिएँ यस्तो खालको उस, कहाँ गएर रोक्नु है, यो चेन्ज is calling you भनेर चाहिँ यो मैले अस्ति बनाएको थिएँ कि। ल okay, 3 days digital marketing workshop change is calling, यो पनि कपी राइटिङभित्र पऱ्यो है त। अरू हेर्नुहुन्छ भने ओके यहाँ छ है, के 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 बुझ्न सक्नुहुन्छ तपाईँहरूले हेरेर भन्ने कुरा हो कि है त। सबै यो उस हो कि यो कपी राइटिङ हो। ल हेर्नु, यो ह्यान्डी प्लासको प्रचार गरेको यसरी टालिन्छ अरे कि यहाँबाट झरेको आँसु पनि यताबाट आयो अरे कि, यति वाटर प्रुफ छ भन्न खोजेको कि। चुपा चुप it's sugar free, यसरी कमिला आइरहेको छ, सुगर छैन त्यही भएर यताबाट गयो अरे कि। यदि यसमा चिनी हुन्थ्यो भने त कमिला टाँसिन्थ्यो नि त, चिनीमा त कमिला टाँसिन्छ नि त। चुपा चुप it's sugar free, यो कस्तो खालको मार्केटिङ होला त? ल हेर्नु, पेप्सीले के लेखेको छ, we love Coca Cola अरे, अट्याकिङ मार्केटिङ रे, अनेस्टी विथ ह्युमर। ल हेर्नु, सो यस्तो खालको एडहरू पनि कपी राइटिङभित्र पऱ्यो। कस्तो हेर्दाखेरि छ तर यसले एकदम राम्रो पर्फर्म गर्छ। Before after, before after, before after. ल ओके, यो एउटा इक्जाम्पल्सहरू लिएको छु। बिफोर लर्निङ गिटार रे, आफ्टर लर्निङ गिटार रे, before learning Photoshop, after learning फोटोसपहरू, यस्तो कुराहरू छ है त। Example play with scale and perspective, ल यस्तो कुराहरू छ। मिम्स, नेटफ्लिक्स एन्ड चिल, इक्जाम्पल्सहरू मैले मिम्सहरू उठाएको, मिमहरू पनि कपी राइटिङभित्र पर्छ। इन्गेजमेन्ट भनेको what is this use for, wrong answers only रे। अब यहाँनिर मान्छेहरूले के के लेख्छन्। A show that can fix your mood in a second, Prime Petrol. यहाँ चाहिँ ह्यासट्याग प्राइम पेट्रोल। अब अ सो that can, यो भनेको मान्छेले सोधेपछि के भन्छ, मान्छेहरूले एकदमै धेरै इन्गेजमेन्ट दिन्छ नि त। Let's photo, which do you prefer, a hand cover, a PDF books र अडियो बुक्स, के चाहिँ मान्छेहरूले आफ्नो ओपिनियन्स दिन्छन् यहाँनिर। सो यस्तो खालको चाहिँ यो छ। यो भोलि हामी अझै डिटेलमा हेरौँला। तपाईँहरू कतिको बुझ्नुहुन्छ यो कुराहरू हेरेर आउनु होला। खासै केही पनि छैन।
भोलि हामी सेकेन्ड विकलाई चाहिँ ऱ्याप अप गर्छौँ। सो तपाईँहरूको एसाइनमेन्ट भनेको चाहिँ एगेन पनि कपी कन्टेन्ट राइटिङै गरेर आउने हो कि। तपाईँहरू 3 देखि 4वटा कन्टेन्ट राइटिङ त लेख्नुपर्छ, लेख्नु पऱ्यो कि, कन्टेन्ट त लेख्नु पऱ्यो, लेख्नु पऱ्यो कि है त। कपी राइटिङको लागि चाहिँ अब कपी राइटिङ चाहिँ हामी सोसियल मिडिया सुरु गरेपछि क्याप्सन्सहरू लेख्न सिक्छौँ होइन, जिपिटी युज गरेर कपी राइटिङहरू पनि गरौँला होइन, त्यो कुराहरू हुन्छ। सो अर्को एसाइनमेन्ट भनेको चाहिँ तपाईँहरूको नम्बर 1 भनेको चाहिँ कन्टेन्ट राइटिङै गरेर आउनु, मिनिमम 5वटा ब्लग हुनु पऱ्यो कि। तर नेक्स्ट भनेको चाहिँ मैले दिएको प्रेजेन्टेसनहरू सबै पढेर आउनु, त्यसपछि गएर अझै कपी राइटिङको बारेमा अझै रिसर्च गरेर आउनु है त। कपी राइटिङको स्मल स्मल कोर्सेसहरू पनि हुन्छ, त्यो पनि भ्याएर आउनुपर्ने काम हुन्छ। तपाईँहरू पढेर आउनु, हेरेर आउनु, सिकेर आउनु, ब्लग्सहरू पढ्नु है त। So okay, if you have any queries तपाईँहरूले सोध्न सक्नुहुन्छ। र यो सबै कुराले कभर गरिसकेपछि के भयो भन्दाखेरि तपाईँहरूले केही कुरा बुझ्नु भएको थिएन भने पनि सायद कनेक्ट हुँदै हुँदै गएर तपाईँहरूले बुझ्नुभयो होला। स्टिल यदि केही समस्या छ भने सोध्न सक्नुहुन्छ। यदि कोही बिच बिचमा आउने जाने गर्नु भने रेकर्डिङ हेर्न सक्नुहुन्छ, रिसोर्सेस हेर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। You need to read. Basically copy writing भनेको यो हो। अब तपाईँहरू भोलि गएर केही कुरा लेख्दाखेरि केही न केही सोच्नुहुन्छ होइन, मैले के लेख्ने होला सोसियल मिडियामा, क्याप्सन के लेख्ने होला, ह्युमर के राख्ने, त्यो कुराहरू चाहिँ आउँछ है त। ल त्यही ओके ओते रे यो बोल्दा बोल्दै। सो यदि तपाईँहरूलाई केही यदि क्लियर भयो भने क्लियर लेखिदिनु, यदि छैन भने एगेन हामी डिस्कस गरौँला। एन्ड रेस्ट भनेको चाहिँ तपाईँहरूले अझै पढेर आउनुपर्ने हुन्छ, सिकेर आउनुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। रिसोर्सेसहरू म तपाईँहरूलाई पठाउँछु। बिल्डिङ अ स्टोरी ब्रान्ड भन्ने बुक छ, त्यो 2 घन्टामा पढेर सक्नुहुन्छ तपाईँहरूले, अझै धेरै कुराहरू बुझ्नुहुन्छ। ल के छ, यदि बुझेको जस्तो लाग्छ भने चाहिँ क्लियर लेखिदिनु, बुझेको जस्तो लाग्दैन भने चाहिँ not clear लेखिदिनु। यदि तपाईँहरू बिचमा आउने जाने कोही गर्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ पक्कै पनि बुझ्नु भएन भन्ने नै हो मेरो भनाइ चाहिँ। रेकर्डिङ हेर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ। आखिर कपी राइटिङ भनेको के रहेछ र कन्टेन्ट राइटिङ भनेको के रहेछ, तपाईँहरू डे टु डे लाइफमा के के देख्नु हुँदो रहेछ, सबै कुराहरू चाहिँ मैले ट्राई गरेको छु। एउटा ब्लग पढ्नु होला एसाइनमेन्ट, एउटा ब्लग पढ्नु, बिल्डिङ अ स्टोरी ब्रान्ड भन्ने बुक पढ्नु र अरू अरू बुक पढ्न मलाई पनि त्यहाँनिर पिडिएफमा छ, रिसोर्सेसमा छ, त्यो कुराहरू पढ्नु अनि ब्लग्सहरू पढ्नु। कपी राइटिङको बारेमा अझै केही कुराहरू ट्युटोरियल्सहरू हेर्न सक्नुहुन्छ, अझै कुराहरू रिसर्च गर्न सक्नुहुन्छ। र अर्को भनेको चाहिँ कन्टेन्ट राइटिङ चाहिँ गर्नु, you need to complete. Okay, Yugal सरले के कस्तो बुझ्नुभयो कि बुझ्नु भएन एकचोटि फिडब्याक दिनु न। छैन भने चाहिँ होइन मैले बुझेँ बुझेँ जस्तो लाग्यो, बुझिनँ, तर म एकचोटि रेकर्डिङ हेरेँ हुन्छ भन्ने टाइपको छ भने पनि ओके। अनि सन्जु सर अनि सुभाष सर के छ, ठिक छ? तपाईँहरू रेस्पोन्सै दिनु हुँदैन, ठिक छैन भने बरु फेरि अर्को 1 घन्टा क्लास गरौँला नि त, के छ र होइन। हेरौँला, अझै ब्लग्सहरू पढौँला, आफै ब्लगमा गएर हेरौँला होइन, कपी राइटिङ भने के रहेछ। ओके, बुझेर ओके कि नबुझेर ओके भन्ने कुरा हो नि त। क्लियर अथवा म होइन भाइ अझै एकचोटि रेकर्डिङ हेर्छु, रिसोर्सेस हेर्छु, आफै पढ्छु, आफै बुझ्ने ट्राई गर्छु, अलिअलि क्लियर भयो त्यो हुन्छ नि त। किनकि सबैजनाको क्लियर हुन्छ भन्ने छैन र सबैजनाले बुझ्दैनन् भन्ने पनि हुँदैन कि, आफ्नो लर्निङ पेस हुन्छ कि, त्यो कुराहरू चाहिँ मैले पनि बुझ्नुपर्छ। युगल सर के छ?
हजुर सर, ठिकै छ सर।
ठिकै छ। अब केही छ भने तपाईँले अब पिडिएफ पनि हेर्नु होला, म डाउनलोड गरेर राखिदिन्छु है त रिसोर्सेसमा, ड्राइभमा।
हुन्छ सर।
अनि सन्जु सर हजुर कति बेला आउनुभयो? सुरुमा त हुनुहुन्थ्यो जस्तो लागेन, सरको माइक बिग्रेको छ त्यही भएर मेसेजै गर्दैन। सुभाष सरले त ओके भनिहाल्नुभयो, ठिक छ। ल ओके छ है त, म रिसोर्सेसहरू पठाउँछु तपाईँहरूलाई। 10 बजेर 15 मिनट गएछ, केही टाइम चाहिँ आफ्नो लागि पनि डिभोट गर्नु होला होइन। अब म पनि एकछिन बसेर तपाईँहरूको लागि रिसोर्सेस बनाएर भिडियो रेकर्डिङहरूलाई अपलोड गरेर, किनकि तपाईँहरू आएर पनि केही कुराहरू आउने जाने गरिरहनु भएको छ, उहाँहरूले नबुझेको हुनसक्छ, नबुझेको हुन सक्नुहुन्छ, त्यही भएर तपाईँहरूको लागि रेकर्डिङ्सहरू मेटेरियल्सहरू म पठाइदिन्छु अहिले एकैछिनमा। अनि त्यो कुराहरू हेरेर अनि बुझेर अनि सुत्न सक्नुहुन्छ। भोलि हेर्छु पर्सि हेर्छु भन्न थाल्नुभयो भने फेरि दिमागबाट अलिअलि बुझेको कुरा नि आउट हुन्छ। यति भन्दै सबैजनाले चाहिँ असाइनमेन्ट गर्नु होला, यहाँ हुनुभएको सबैजना, प्लस रेकर्डिङ हेर्दै अहिलेसम्म यहाँनिर आइपुग्नु भएछ भने प्लिज एसाइनमेन्ट चाहिँ गर्नु होला, प्र्याक्टिस गर्नु होला, रिसर्च गर्नु होला, आफूले पनि अलिअलि हात खुट्टा फाल्नु होला होइन। सुरुमा भनेको घिस्रिने हो, जसले घिस्रिन पनि ट्राई गर्दैन त्यो खुट्टामा कहिल्यै उभिँदैन होइन त, त्यही नै हो। ओके,